हेलो नमस्कार साथीहरू, नमस्कार। मैले फेरि आज एउटा भिडियो बनाएँ साथीहरू, बल्ल बल्ल मलाई बिसेक भयो साथीहरू। अब 27 गते एउटा बाँकी छ सुई। के गर्नु साथीहरू, यो कुकुर पाल्ने मान्छेहरूलाई चाहिँ एकदम कारबाही गरेर आफ्नो कुकुर ठेगानले नबान्ने अनि आफ्नो कुकुरलाई उपचार नगर्ने मान्छेहरूलाई चाहिँ सरकारले कारबाही गर्नुपर्छ है। सरकार, मलाई चाहिँ साह्रै धेरै थलामा पार्यो, बिरामी भयो, बल्ल बल्ल म ठिक भएको छु साथीहरू। मरेला जस्तै लागिरहेको थियो मलाई त, तर मलाई अहिले चाहिँ ठिक भयो। तैपनि त्यस्तो पुष्ट रूपले चाहिँ भएको छैन साथीहरू। कुकुरले टोकेपछि त्यस्तो बिरामी भएको चाहिँ मैले यो फर्स्ट टाइम थाहा पाएको। एकदमै धेरै थला पर्यो गाइस, के गर्नु जिन्दगी गोरेटोमा। कुकुर पाल्ने मान्छे चिनेको मात्रै भए पनि कारबाही गरिदिन्थेँ। बिचरा अब कुकुरलाई सोधौँ भन्ने नबोल्ने, त्यो पनि मलाई टोक्ने बित्तिकै मरिहाल्यो। हेर्नु साथीहरू, यो काठमाडौँ, ललितपुर, भक्तपुर जो जहाँको मान्छेले भए पनि कुकुर पालिसकेपछि चाहिँ तपाईँहरूले जसले पाले पनि, तपाईँहरूले कुकुर नपाल म भन्दिनँ साथीहरू, जसले पाले पनि तपाईँहरूले चाहिँ कुकुर एकदम व्यवस्थित गरेर पाल्नुहोस् है साथीहरू। यो बाटोमा छोड्ने, टाढा छोड्ने, मान्छेलाई टोक्ने, दुःख दिने काम चाहिँ अब नहोस् भन्छु के म। यो इमाटोल महालक्ष्मी के भन्छ यो उमा बसिरहेको छु। यो टोलमा नि कुकुर पाल्ने मान्छेहरू धेरै पनि छ। तपाईँहरू सबैजनाले चाहिँ मेरो कुरा ध्यान दिएर सुन्नु है साथीहरू, किनभनेदेखि कुकुर पालिसकेपछि चाहिँ व्यवस्थाले पाल्नुहोस्। यस्तो अर्कालाई दुःख दिने, टोक्ने, बिरामी हुने।
कान खोलेर सुन्नुहोस्।
गुड, मेरो छोरीले पनि भनिसक्यो। देख्नुभयो साथीहरू, बल्ल बल्ल बिसेक भयो। र यस्तो हेर्नु त, अब यो सुई लाउनुपर्छ भन्ने ज्ञान नभएको मान्छे त कुकुरले टोकेर पनि मरेको छ। तपाईँहरू सबैले थाहा होला प्रायः जस्तोलाई। होस गर्नु है साथीहरू, तपाईँहरूलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन। मैले अब भनेको कुरा के लाग्छ हजुरहरूलाई, तर एकदम विचार गरेर म त हेर्नु त कति दिन थला परेर सुतेँ कि, तैपनि अहिले पनि बेलुका बेलुका त ज्वरो आउँछ हौ साथीहरू। यस्तो गाह्रो भएको छ, उठेर पुष्ट रूपले हिँड्नु नसक्ने भएको छ कि, त्यति कुकुरले टोकेकै न्युमा। ल हेर्नु त, तर तपाईँहरूले ल है साथीहरू विचार गर्नु है, विचार गर्नु, आफ्नो कुकुर आफैले बान्नुहोस्।